खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 भानुटोल नयाँ बजारको नारी एकता संस्था गाउँघरका समाज मिलेर गाउँ सफाई अभियान सम्पन्न गरेको छ। उक्त क्षेत्रका नाली बाटो एवं बर्खाको समयको झार जंगल काटी सफाई कार्य गरिएको छ भने वर्तमान विभिन्न रोगदेखि बचाउन झोडा नालातिर ब्लिचिङ पाउडर छर्ने कार्य पनि गरिएको छ। खरसाङ नगरपालिका क्षेत्रमा बसेकोले नगरपालिकालाई मात्र पर्खिरहन हुँदैन, उनीहरूले आफ्नो कार्य सदैव गरिरहेकै हुन्छ। तर समय समयमा हाम्रो गाउँ समाजको दायित्व निर्वाह गर्नु नै सामाजिक संघ संस्थाको दायित्व रहेको उनीहरूले बताए।
नमस्कार सम्पूर्णमा। र आज हामी नारी एकता सङ्घ 18 नम्बर वार्डको सम्पूर्ण हामी है मेम्बरहरू मिलेर चाहिँ हामीले हाम्रो गाउँलाई साफसफाइ गर्ने कार्यक्रम गऱ्यौँ। र अब यो साफसफाइ गर्नुको मुख्य उद्देश्य चाहिँ के भने अब हामीले आफ्नो गाउँलाई चाहिँ है कस्तो प्रकारले स्वच्छ राख्नुपर्ने भन्ने एउटा उदाहरण पनि दिन चाहन्छौँ। किनभनेदेखिलाई अब हुन त नगरपालिकाले पनि अब गर्दै नै छ है, गरिरहेको छ, वर्षैपछि ब्लिचिङहरू छर्किने कामहरू पनि गर्छ। तर यसपालि चाहिँ अलिकति ढिलाइ जस्तो लागेर हामी एउटा संस्थाको हिसाबले, हामी एउटा समाजको हिसाबले चाहिँ हामीले यो कार्य चाहिँ गरिहाल्नुपर्छ। किनभने अब गाउँघरमा है अब सब पुरा लेउ अब पानी झरीले चाहिँ पुरा लेउहरू पनि लागिरहेको छ र अब हामी म्युनिसिपालिटीलाई चाहिँ नपर्ख्यौँ है, नगरपालिकालाई चाहिँ नपर्ख्यौँ र हामी हाम्रो कर्तव्य चाहिँ हामी निभाउँदै जाउँ। हामी एउटा मानव जाति भएपछि एउटा हामी विवेकशील प्राणी हो र हामी एउटा विवेकशील प्राणी भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा उदाहरण चाहिँ दिनुपर्छ कि हामीले चाहिँ अब गाउँघरलाई चाहिँ कस्तो प्रकारले स्वच्छ राख्नुपर्ने भन्ने उद्देश्य लिएर चाहिँ हामी एउटा सरसल्लाह गरेर चाहिँ हामीले यो कार्यक्रम गऱ्यौँ। र आज चाहिँ हामीले सम्पूर्ण वार्डमा चाहिँ ब्लिचिङहरू छर्केर है वरिपरि अब घाँसहरू सबै सफाहरू गऱ्यौँ र हाम्रो दिदीबहिनीहरूले पनि हामीलाई धेरै नै सहयोग गर्नुभयो। र अब यस्तो प्रकारले अब के भन्नु भने अब सम्पूर्ण अब वार्डकोहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू पनि सबैजना मिलेर है यस्तो प्रकारले अब गर्नुहोस्। नगरपालिकालाई मात्रै पर्खिनरहौँ, नगरपालिकाले गर्ने काम उनीहरूले गर्दै गर्छ र हाम्रो काम चाहिँ हामीले गर्दै गर्नुपर्छ। र गाउँ गाउँ सफा राख्यो भने सहर सफा हुन्छ, सहर सफा राख्यो भने अब हाम्रो देश पनि सफा हुन्छ। र हाम्रो अब जो चाहिँ अब स्वच्छ भारत अभियान एउटा प्रधानमन्त्रीले पनि गर्नुभएको छ है, उहाँले पनि गर्नुभएको, त्यो स्वच्छ अभियानलाई पनि हामीले, स्वच्छ भारत अभियानलाई पनि हामीले एउटा हेरेर भनौँ हामीले यो कार्यक्रम चाहिँ गरेको हो। र यसमा हाम्रो सम्पूर्ण वार्डवासीका दिदीबहिनीहरूले पनि हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी यो भिडियो मार्फत धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरो के भने अब किनभने अब हामीले यो गर्नुको तात्पर्य चाहिँ के भने अब जति पनि है गाउँघरमा अब बुढापाका हुन्छ, मसिना नानीहरू हुन्छ, स्कुल जाने नानीहरू हुन्छ र अब लड्ने डर हुन्छ र अब धेरै अब हाम्रो यो पहाडी भेगमा त है उकालो ओह्रालो छ, सिँढीहरू छ र हामीले सिँढीहरूमा चाहिँ अब विशेष ध्यान दिनुपर्छ। र अब बुढापाकाहरू पनि हुन्छ, यसो वकहरू गर्नु जान्छन् र उहाँहरूलाई पनि मध्यनजर राखेर चाहिँ हामीले आज यो कार्यक्रम गरेको। र अब यो कार्यक्रमलाई चाहिँ सबैजनाले है अब यस्तै कार्यक्रमहरू सबैजना वार्डहरू मिलेर गऱ्यो भने चाहिँ अब सबै हाम्रो अब वार्डै भनौँ, वार्ड वार्ड मिलेर गऱ्यो भने चाहिँ सबै हाम्रो यो अब खरसाङ सहर चाहिँ अब सफा रहन्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले गरेको हो। र तपाईँहरूलाई पनि हामी यही भिडियो मार्फत चाहिँ यही आह्वान गर्न चाहन्छौँ कि हजुरहरू पनि सम्पूर्ण वार्डकोहरू पनि यसरी मिलेर है अब सम्पूर्ण सबै वार्डमा त छ, समाज छ, संस्था छ र तपाईँहरू पनि मिलेर यसरी आफ्नो आफ्नो गाउँलाई सफा राख्नुहोस्। किनभने अहिले हेर्नुहोस् अब डेङ्गुहरूको जमाना छ, डेङ्गुको एकदम उयो छ है र डेङ्गुहरू लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कतिवटा रोगहरूलाई, कतिवटा बिमारीहरूलाई हेरेर पनि हामीले चाहिँ यो कार्यक्रमहरू गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ। अब झिँगा मच्छरहरू आउँछ यो गरम महिनामा, यो बर्खाको याममा है, धेरै नै अब पानीहरूमा तपाईँहरूले पनि यसो याद गरेर चाहिँ यस्तो कार्यक्रमहरू गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो हामीलाई लागेर चाहिँ अब हामी सम्पूर्ण अब हाम्रो 18 नम्बर वासीहरू चाहिँ अब हाम्रो यो हाम्रो नारी एकता संस्थाले चाहिँ अब यो पाइला चाहिँ चालेको हो। र अब सम्पूर्णलाई हामी यही भन्छौँ कि तपाईँहरू पनि यस्तै प्रकारले है हामीले जस्तो अब हामीले गरेको जस्तो भनौँ, अब एउटा हामीले सानो उदाहरण मात्रै दिएको हो तपाईँहरूलाई है, तपाईँहरूले अन्यथा नसोच्नु होला, तपाईँहरूले गरेर चाहिँ ठुलो हुनुभयो भन्ने चाहिँ नसोच्नु होला तपाईँहरूले, हामी त्यस्तो भनेको होइन। तर सम्पूर्णले चाहिँ अब यस्तो कार्यक्रमहरू गऱ्यो भने चाहिँ एकदमै राम्रो हो जस्तो लागेर चाहिँ तपाईँहरूलाई पनि हामी यही आह्वान गर्न चाहिँ चाहन्छौँ। धन्यवाद।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबार, Future Vision Consultancy, ISKCON Road, Siliguri, opposite Shri Shri Vatika, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com, सम्पर्क 03532521565, WhatsApp 8293491538।